चुनावमा भोट हाल्न आतुर र उत्साहित छन् जेनजी मतदाता।
कति उत्साहित हुनुहुन्छ निर्वाचनप्रति?
एक भोटको पनि एकदमै महत्त्व छ।
यसपालि त झन् अझ बेसी उत्साहित छु पहिलाको पालिभन्दा।
पहिला पहिला इन्ट्रेस्ट लाग्दैन थियो, अहिले चाहिँ अब यो जेनजीको आन्दोलन देखिसकेपछि
भोट हाल्नुमा चाहिँ एकदम आतुर छु।
यो चाहिँ अब जेनजी नै उठ्नुहुन्छ कि भन्ने भएर चाहिँ बनाउने एक्साइटेड भएको हो खास।
इलेक्सन भनेको एउटा अवसर पनि हो।
यत्रो आन्दोलनपछि हामी परिवर्तनको लागि सबैजना लडिरहेका छौँ, त्यही भएर अब आफ्नो भोट चाहिँ राम्रो मान्छेलाई दिएर जिताउँ भन्ने नै हो।
यो एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा यो यिनीहरू चाहिँ अब वाक्क भइसक्यो नि त हामी।
अब नयाँ तरिकाले नयाँहरूलाई नै जिताउनु पर्छ भन्ने सोच भएर चाहिँ अहिले निर्वाचन कार्ड बनाउन आएको।
भित्रैबाट रगत पोलिरहेको छ कि अब यिनीहरूलाई चाहिँ तह लगाउने टाइम यतिखेरै हो। स्वतन्त्र भन्न बित्तिकै त्यो पार्टी छोडेर आउने मान्छे होइन कि, स्वतन्त्रभित्र पनि अर्को मान्छे स्वतन्त्र हुन्छ कि, देशको लागि गाउँको लागि चाहने मान्छे हुन्छ।
दिलो ज्यान दिएर उनीहरूले अब कमसेकम एउटा परिवर्तन चाहेका छन्, त्यसको लागि सम्पूर्ण नेपालीहरूले त्यस्तो खालको निष्पक्ष नेता चुनुन्।
मतदाताले घरै बसेर नामावली बनाउन सक्नुभयो, मतदाता नामावली, र विदेशको जुन कुनामा उहाँहरू रहनुभएको भए पनि र उहाँसँग राष्ट्रिय परिचयपत्र नम्बर छ भने आफै नै मतदाता नामावली सङ्कलनको लागि आवेदन गर्न सक्नुहुन्छ। गुनासो के आएको छ भने एकदम सर्भर जाम हुन्छ, गाह्रो भइरहेछ, लिइरहेको छैन। यो बिचमा नेपालभरि लगभग झन्डै 2 लाखको सङ्ख्यामा हामीले नामावली सङ्कलन गरिसकेको अवस्था हुन्थ्यो। अब त राष्ट्रिय परिचयपत्र लगाएर सिधै जोडिदिइसकेपछि त त्यो सङ्ख्या निकै ठुलो हुन जान्छ। मतदाता नामावली सङ्कलन गर्ने युवाहरू बढी देखिनुहुन्छ।
सरकारले आगामी फागुन 21 गतेलाई निर्वाचनको मिति घोषणा गरेको छ। यो सँगै देशभरका 77वटै निर्वाचन कार्यालयहरूमा नयाँ मतदाता नामावली दर्ता गराउनेको उपस्थिति निकै उत्साहजनक देखिएको छ। विगतका निर्वाचनभन्दा यस पटकको निर्वाचनलाई नागरिकहरूले अरू बेलाभन्दा निकै चासोका रूपमा लिएका छन्। पुराना दलहरूप्रतिको आक्रोश उनीहरू यस पटकको निर्वाचनमा आफ्नो भोट मार्फत व्यक्त गर्न आतुर देखिन्छन्।
मेरो नाम दिया अधिकारी।
यो मतदाता नामावलीमा नाम दर्ता गराउनुभयो?
हजुर, गराएँ। यो चाहिँ अब जेनजी नै उठ्नुहुन्छ कि भन्ने भएर चाहिँ बनाउने एक्साइटेड भएको हो खासमा।
कति उत्साहित हुनुहुन्छ निर्वाचनप्रति?
एकदमै एक्साइटेड छु।
योभन्दा पहिला बनाउनु भएको थिएन?
छैन।
मेरो नाम चाहिँ बिमा गौतम हो। त्यही हो, म हाल चाहिँ एमएमसीमा पढिरहेको छु। अनि आज चाहिँ भोटर आइडी बनाउनु पऱ्यो भनेर आएको थियौँ। एक्चुअली यहाँनिरको सर्भर डाउन भएर काम गरेन भन्नुहुन्छ। यो इलेक्सनको लागि चाहिँ एज अ हुन्छ नि, I'm also going to vote for right candidate.
मेरो नाम चाहिँ कविता गौतम हो। मेरो घर चाहिँ रामेछाप हो, हालसाल यतैतिर बस्छु। अनि भोटर कार्ड बनाउन आएको थिएँ, आजलाई चाहिँ भएन भनौँ।
कतिको उत्साहित हुनुहुन्छ निर्वाचन?
एकदम एक्साइटेड छौँ। अनि यत्रो आन्दोलनपछि हामी परिवर्तनको लागि सबैजना लडिरहेका छौँ, त्यही भएर अब आफ्नो भोट चाहिँ राम्रो मान्छेलाई दिएर जिताउँ भन्ने नै हो, अरू त्यस्तो केही छैन।
मेरो नाम बेगम पौडेल।
कुन ठाउँबाट आउनु?
म चाहिँ दाङ हो घर चाहिँ, अहिले बसाइ चाहिँ किर्तिपुर छ।
ए,
अनि उत्साहित नै छु, उत्साहित नै भएर आएको। अब
अहिलेसम्म किन नबनाउनु भएको थियो तपाईँले खासमा?
पहिला पहिला इन्ट्रेस्ट लाग्दैन थियो, अहिले चाहिँ अब यो जेनजीको आन्दोलन देखिसकेपछि अब केही देशमा चाहिँ अब नयाँ तरिकाले नयाँहरूलाई नै जिताउनु पर्छ भन्ने सोच भएर चाहिँ अहिले भोट हाल्न यो निर्वाचन कार्ड बनाउन आएको मतदाता।
कल्पना राई, यहाँ छोराको यो भोटिङ कार्ड बनाउनलाई आएको होइन। यो एउटा इलेक्सन भनेको एउटा अवसर पनि हो। हामी एउटा राम्रो प्रतिनिधि चुन्ने एउटा ठुलो अवसर हो हाम्रो यो। यसलाई हाम्रो एक भोटको पनि एकदमै महत्त्व छ। यो म अब बनाउँदिनँ, यो भोटिङ कार्ड बनाउँदिनँ भन्नु चाहिँ हुँदैन। त्यही भएर मैले छोरालाई चाहिँ भोटिङ कार्ड बनाउनु पर्छ भनेर एक भोटको पनि एउटा हाम्रो राम्रो प्रतिनिधि, राम्रो उम्मेदवार हामीले ल्याउनु सकिँदैन। देशको लागि एकदम देशको चिन्तित, देशको चिन्ता गर्ने व्यक्ति हामीले ल्याउने एउटा अवसर हो। एक भोटको पनि एकदमै महत्त्व छ।
मेरो नाम चाहिँ आकाश मगर है, मेरो चाहिँ ठेगाना सिनामङ्गल हो। यसपालि त झन् अझ बेसी उत्साहित छु पहिलाको पालिभन्दा। अब यसपालि अब हाम्रो जेनेरेसनले होइन, अब एउटा रिभोल्युसन भएको छ देशमा होइन हालसालै। अब यो पालि चाहिँ अब मेरो चाहिँ व्यक्तिगत समर्थन भनेको चाहिँ फर्स्ट पहिलो मेरो प्राथमिकता भनेको चाहिँ बालेन हो होइन। अब बालेनले पार्टी खडा गर्यो भने चाहिँ मेरो समर्थन बालेनलाई हो। यदि होइन, यदि बालेन आएन भने चाहिँ मेरो समर्थन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हो। यो एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा यो यिनीहरू चाहिँ अब वाक्क भइसक्यो नि त हामी होइन। त्यही भएर चाहिँ यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ समर्थन गर्ने मेरो सोच छ है।
मेरो नाम सुरेश सैद। पहिला चाहिँ खासै थिएन, अहिले जुन यो जेनजी आन्दोलनबाट जुन हाम्रो भाइहरू दाईहरू जोसुकै बिते नि एउटा कुरा, त्यसले गर्दा चाहिँ भित्रैबाट रगत पोलिरहेको छ कि। अब यिनीहरूलाई चाहिँ तह लगाउने टाइम यतिखेरै हो। हामीले एकदम बुझ्नुपर्छ। हामी जस्तो युवा अहिले जस्तै खाडीमा अहिले आएर फ्यामिलीसँग जुन टाढा भइरहेछन् नि, यो नेपालमा पनि गर्न सकिन्छ कि हामीले यही रोजगारी दिएर हरेक कुरा यही हामीले राम्रो मान्छे छानेर गयो भने हामीले नेपालमा पनि केही पाउँछौँ नि त, हरेक कुराहरू अवसरहरू। हामीले विदेश जानुपर्ने भन्ने छैन नि त। त्यो कारणले चाहिँ अहिले चाहिँ एकदमै पहिलादेखि खासै केही लाग्थेन, अहिले चाहिँ यो अबको जुन यो कन्डिसन अहिले जुन चलिरहेको छ नि अवस्था, यसले गर्दा चाहिँ मलाई एकदमै नै भोट हाल्नमा चाहिँ एकदम आतुर छु। राम्रो मान्छे, एकदम स्वतन्त्र उड्ने मान्छे को छ? स्वतन्त्र भन्न बित्तिकै त्यो पार्टी छोडेर आउने मान्छे होइन क्या, स्वतन्त्रभित्र पनि अर्को मान्छे स्वतन्त्र हुन्छ कि, देशको लागि गाउँको लागि चाहने मान्छे हुन्छ। त्यसको लागि चाहिँ एकदम तम तयार छु भोट हाल्नको लागि म चाहिँ। हामी जस्तो युवाले बुझ्नुपर्छ एकदम, हामी देशको लागि लड्नुपर्छ, देशको लागि बन्नुपर्छ। हामी पार्टीको झन्डा बोकेर हिँड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी जस्तो युवाले देशको झन्डा समात्ने हो, पार्टीको झन्डा समात्ने होइन, झोले भएर हिँड्ने होइन। देश कहाँ गइरहेछ, कुन स्थितिमा गइरहेछ, त्यो बुझ्नुपर्छ हामीले।
सुशील खनाल।
निर्वाचनप्रति कतिको उत्साहित हुनुहुन्छ आफ्नो जनप्रति छान्न,
निर्वाचन एकदम उत्साहित नै छु। अब आन्दोलन भयो, अब नयाँ नयाँ पार्टीहरू पनि खुलिरहेको छन्। अब जो राम्रो आउँछ अब त्यसलाई नै भोट हाल्ने भनेर बसिरहेको छु म चाहिँ।
होइन?
मेरो नाम सङ्गीता ढकाल।
कतिको उत्साहित हुनुहुन्छ निर्वाचन,
उत्साहित छौँ नि नेपाली जनता, अब कमसेकम चुनाव भोट हाल्न पाइएछ भनेपछि उत्साहित नहुने त कुरै छैन।
के भन्न चाहनुहुन्छ?
अब जे होस्, यो पहिला जस्तो जुन स्वार्थको लागि मात्रै देशमा नेतृत्व गरेका छन् नि, त्यस्तो खालको नेतालाई हामीले नचुनौँ के है। जुन जेनजीले आफ्नो ज्यानको आहुति दिए, कमसेकम हामीले तिनीहरूको रगतको पनि एउटा then, जुन दिलो ज्यान दिएर उनीहरूले अब कमसेकम एउटा परिवर्तन चाहेका छन्, त्यसको लागि सम्पूर्ण नेपालीहरूले त्यस्तो खालको निष्पक्ष नेता चुनुन्। त्यो मेरो एकदम अन्तरात्मादेखि सम्पूर्णलाई आह्वान गर्छु के।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा देशमा संसद विघटनदेखि नयाँ सरकार बनेको छ। पुराना दलहरूप्रति युवा पंक्तिमा देखिएको आक्रोश र वितृष्णाकै कारण यो सबै भएको थियो। संविधानको रक्षा र लोकतन्त्रलाई संस्थागत गर्नका लागि पनि निर्वाचनलाई नै विकल्पका रूपमा अघि सार्दै अहिले जेनजी समूह पनि निर्वाचनबाटै संसद पुनर्स्थापना गर्न चाहिरहेको छ, जसका लागि उनीहरू कुशल र क्षमतावान नेतृत्व छनौट गर्न निर्वाचनको व्यग्र प्रतीक्षामा देखिन्छन्। नयाँ मतदाता नामावली सङ्कलनमा देशभर देखिएको उत्साहलाई मध्यनजर गर्दै मतदानको अधिकार प्रयोग गर्नबाट कोही वञ्चित नहुन् भन्ने अभिप्रायले शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावली दर्ताको समयावधि 5 दिन थप गर्न निर्देशन दिएकी छिन्। त्यस्तै निर्वाचन आयोगले पनि राष्ट्रिय परिचयपत्र बनाउने क्रममा दिइएको डाटालाई मतदाता नामावलीमा ट्रान्सफर गरी राष्ट्रिय परिचयपत्र भएकाको हकमा घरमै बसेर मतदाता परिचयपत्र बनाउन सकिने प्रणाली पनि विकास गरेको छ, जसका कारण यसपटक नयाँ मतदाता सोचेभन्दा बढी थपिने आकलन गरिएको छ।
मतदाता नामावलीमा नाम नभएको, राष्ट्रिय परिचयपत्र साथमा भएकोले आफै घरमै रहेर निर्वाचन आयोगको वेबसाइटमा गएर राष्ट्रिय परिचयपत्रको विवरण त्यहाँ सबमिट गरेपछि आफै मतदाता नामावली बनाउन सक्ने व्यवस्था भएको हुनाले धेरैले चाहिँ त्यताबाट गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा पनि झन् मतदातालाई निकै सजिलो हुने अवस्था भयो। मतदाताले घरै बसेर नामावली बनाउन सक्नुभयो मतदाता नामावली। र यो स्वदेशमा मात्र होइन, विदेशमा रहेर पनि, विदेशको जुन कुनामा उहाँहरू रहनुभएको भए पनि यदि मतदाता नामावलीमा नाम छैन र उहाँसँग राष्ट्रिय परिचयपत्र नम्बर छ भने उहाँले आफै नै मतदाता नामावली सङ्कलनको लागि आवेदन गर्न सक्नुहुन्छ र त्यही विवरण हामीले यता लिन्छौँ। उहाँहरूले फेरि यहाँ आएर चाहिँ बायोमेट्रिक गर्न पर्दैन। त्यो गर्दाखेरि उहाँहरूलाई निकै सजिलो भएको छ र हिजो मात्रै यो व्यवस्था भएको हो। हिजो मात्रै त्यो व्यवस्था भएको हुँदाखेरि अलिकति गुनासो आएको छ, त्यो कुरा हजुरलाई म क्लियर गरिहालौँ। गुनासो के आएको छ भने एकदम सर्भर जाम हुन्छ, गाह्रो भइरहेछ, लिइरहेको छैन भन्नुहुन्छ। त्यो किन भएको भन्दा हिजो मात्रै यो राष्ट्रिय परिचयपत्र र पञ्जीकरण विभागसँग जोडिएको हो। राष्ट्रिय परिचयपत्रसँग निर्वाचन आयोगको मतदाता परिचयपत्र बनाउने कार्यक्रम हिजो मात्रै जोडिएको हो। हिजै मात्र जोडिएको हुनाले तुरुन्तै सबैले त्यहाँ प्रयास गर्न खोज्दाखेरि अघि मैले पञ्जीकरण विभागमा के छ प्रेसर भनेर बुझेको थिएँ। उहाँले लाखौँको सङ्ख्यामा एकैचोटि सबले राख्न खोजिरहनु भएको छ। दिउँसो कुरा गर्दाखेरि 5 लाखभन्दा बढी छ त्यो सङ्ख्या भन्नुहुन्थ्यो उहाँले, एकैचोटि राख्न खोजिरहनु भएको छ। र चाहिँ त्यो मध्ये पनि 30,000 भन्दा माथिको त मतदाता नामावली बनाउने प्रोसेस सफल भएको छ।
यसको मतलब सबैले एकैचोटि प्रयास गर्दाखेरि सफल भइरहनु भएको छैन, तर बिस्तारै त्यो लोड कम हुँदै, किन सफल हुँदै जाँदाखेरि त काम हुनेको सङ्ख्या बढ्दै जान्छ र बाँकी रहेको कामको सङ्ख्या घट्दै जान्छ र फेरि उहाँहरूले प्रयास गर्नुभयो भने, फेरि प्रयास गर्नुभयो भने सबैले चाहिँ मतदाता नामावली बनाउन सक्नुहुन्छ। राष्ट्रिय परिचयपत्र भएकाले घरमै बसेर जो यहाँ आउनु पर्दैन, त्यो व्यवस्था पनि भएको अवस्था छ। त्यसले गर्दा यो सबै जोड्यो भने त निकै ठुलो उत्साह।
निर्वाचन कार्यालय काठमाडौँका प्रमुख ठाकुर भट्टराईका अनुसार काठमाडौँमा मात्र बिहिबारसम्म नयाँ मतदाता नामावली दर्ता गराउनेको संख्या 26,794 जना पुगिसकेका छन्।
आम निर्वाचन घोषणा पनि भइसकेको सन्दर्भमा मतदाताहरूको उत्साह निकै नै बढिरहेको हामीले पाएका छौँ। अहिले निर्वाचन घोषणा भइसकेपछि असोज 9 गतेदेखि हामीले मतदाता नामावली सङ्कलन गरिरहेका छौँ अनि मतदाता नामावली सङ्कलन गरिरहेछौँ। सुरुका दिनमा चाडबाड परेको कारणले केही उत्साह कमी भए पनि अहिले पछिल्ला दिनहरूमा निकै ठुलो उत्साहका साथ मतदाताहरू आउनुभएको छ। अहिले अनलाइनबाट फर्म भर्न सकिने अवस्था भएको र 77 जिल्लाका मतदाताहरूले 77 जिल्लामा नामावली सङ्कलन गर्न सक्ने अवस्था भएको हुनाले यो खास गरी मुलुकभरिका मान्छे काठमाडौँमा बस्नुहुन्छ, त्यस कारणले काठमाडौँ जिल्लाबाटै धेरैले सङ्कलन गर्न चाहने भएको पनि हुनाले काठमाडौँ जिल्लामा चाहिँ विशेष चाप रहेको छ। असोज 9 गते पछाडि दसैँ तिहार बिदा छोडेर सार्वजनिक बिदा बाहेकको दिनमा काम गर्दाखेरि 26,794 मतदाता नामावली सङ्कलन गरेका थियौँ हिजोसम्ममा। आजको विवरण आउन बाँकी छ।